निर्वाचन क्षेत्र रहेको कपिलवस्तु जिल्लामा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार साँझ 5 बजेर 25 मिनटसम्म जिल्लामा कुल 56.58% मतदान भएको छ। कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत गणेश कुमार गौतमले क्षेत्र नम्बर 1 मा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको बताउनुभयो। उहाँका अनुसार मतदान सकिएसँगै विभिन्न मतदान केन्द्रबाट मतदान अधिकृत तथा सुरक्षाकर्मीको नेतृत्वमा मतपत्रसहितको मतपेटिका सङ्कलन गरी मतगणना स्थलतर्फ ल्याउने क्रम जारी रहेको बताउनुभयो। निर्वाचन अधिकृत गौतमले सबै मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म पुगेपछि राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूसँग सर्वदलीय बैठक बस्ने जानकारी दिनुभयो। सो बैठकमा हुने निर्णय अनुसार आगामी प्रक्रिया विशेष गरी मतगणनाको कार्य अघि बढाइने उहाँले उल्लेख गर्नुभयो।
र अब मतपत्रहरू सहितको मतपेटिकाहरू विभिन्न स्थानबाट सुरक्षाकर्मीहरूको उसमा अगुवाईमा सुरक्षाकर्मीहरूको नेतृत्वमा चाहिँ एकजना त्यहाँको मतदान अधिकृत सहित यहाँ ल्याउने क्रम सुरु हुन लागिरहेको छ। र यसरी मतपत्रहरू आइसक्यो भने, मतपेटिका हामीसँग आइपुग्यो भने हामी मतपेटिका बुझ्नलाई रेडी भएर बसेका छौँ। मतपेटिका बुझिसकेपछि हामी त्यो मतपेटिकालाई निश्चित ठाउँमा भण्डारण गर्छौँ, जहाँ राजनैतिक दलका प्रतिनिधिहरूलाई पनि त्यो भण्डारण गर्ने पक्ष देखाउँछौँ र मत काउन्टिङसँग सम्बन्धित सम्पूर्ण काम कारवाही हाम्रो पूर्ण भइसकेको छ।
उहाँले निर्वाचन प्रक्रिया पारदर्शी, सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गर्न सम्बन्धित सबै पक्ष सक्रिय रूपमा लागि परेको पनि बताउनुभयो। कपिलवस्तुमा कुल 3,96,265 मतदाता रहेकोमा 2,24,244 मत खसेको जनाइएको छ। खसेको मतमध्ये 1,17,013 महिला र 1,07,228 पुरुष तथा 3 जना अन्य मतदाता रहेका छन्। मतदान केन्द्रहरूमा बिहानैदेखि मतदाताको उल्लेख्य उपस्थिति देखिएको थियो। युवा, महिला, वृद्ध वृद्धा तथा शारीरिक रूपमा अशक्त मतदाता समेत आफ्नो मत अधिकार प्रयोग गर्न मतदान केन्द्र पुगेका थिए। निर्वाचनलाई व्यवस्थित र शान्तिपूर्ण बनाउन सुरक्षा व्यवस्था कडा पारिएको थियो। समग्रमा कपिलवस्तुका 3वटै निर्वाचन क्षेत्रमा उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएको जिल्ला प्रशासनले जनाएको छ।